साउन्ड।
सबै रेडी छ पछाडि?
ल, एक्सन।
हल्ला नगर तिम्रो।
ल, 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 एकछिन है। र सबैजनालाई स्वागत गर्न चाहन्छु। आज चाहिँ हाम्रो छ हल्का गफगाफ टाइप्स होइन, त्यो त्यस्तो इन्टरभ्यू चाहिँ मुख चाहिँ नछोपौँ, इन्टरभ्यू टाइप्स छैन कि।
होइन, एकछिन भनेर नि त म।
भिडियो
कस्तो रहेछ, बिगारेको तिमीले मेरो यार स्क्रिन के अरे, के भन्छ यो स्क्रिन बिगाएर तिमीले।
यस्तो, अब फेरि म यहाँ अगाडि बस्नुको चाहिँ एउटा रिजन छ क्या, उता बस्यो भने चाहिँ छेकिदिन्छ अब फेरि गाइजहरूले होइन। यहाँ फेरि 5 लेभलका जाइन्टहरू छ कि यहाँ सबैजना।
सबै 100 मिचु तपाईँ 100 पुग्नु भयो।
अनि यहाँनिर व्यञ्जनमा हो, हामी चाहिँ व्यञ्जनमा हो। अनि त्यसपछि चाहिँ व्यञ्जन युके।
गाह्रो।
व्यञ्जन अघि त के पो भन्थ्यो, भन्ज्याङ कि के पो भन्थ्यो नि?
कसले यहाँ फेरि यस्तो छ क्या भाइ, फेरि व्यञ्जनलाई भन्ज्याङ भन्छ, अनि ढिँडोलाई डिल्लो भनिदिन्छ होइन, अनि के अरे, ए, त्यो त भन्नुहुन्न कि है।
मिल्छ।
अनि उस्तै पऱ्यो हाम्रो डुङ्गा खोल्दैछ यहाँ तल, ढुङ्गा भन्ने बेर छैन कि टोलीहरूले फेरि। हाम्रो दाजुभाइ अलि आइटमहरू छ यहाँ फेरि। गाह्रो।
गाह्रो। अब यहाँनिर अब यो यसरी बसेर गफ हान्नेको प्लानिङ चाहिँ खासमा चाहिँ प्लेनबाट युकेमा पाइला पहिलो पाइला टेक्दाखेरिदेखि हो। तर अब उहाँहरूको समयले गर्दाखेरि, व्यस्तताले, उहाँको मेन गरी उहाँले मलाई चाहिँ यो टुर, यो सोभरि मलाई इग्नोर गर्ने वान एन्ड ओन्ली मेरो दाइ हुनुहुन्छ।
के छ भन्नलाई?
एकदम बिजी मान्छे खाइन पाएको।
मेरो सबै एन्सर त
उखान छ नि भाइ। त्यो हुन्छ नि उखान कि त्यो हुन्छ नि, अब त्यो डिओजी हुन्छ नि, उहाँको काम पनि हुन्न, फुर्सदै हुन्न भने जस्तो क्या। गाह्रो। म त यो छुट्टै बिजी भइहाल्छ होइन। हिजो मात्र आठजना मान्छेलाई भेट्न थियो, चारजनालाई भेट्यो, चारजनालाई पछि भेट्छु, के गाह्रो छ मलाई नि फेरि।
नेक्स्ट साल आउनु भयो फेरि युके।
अब आउँछ।
होइन, यस्तो खास।
माया दियोस् मिचु आउने हो क्या?
होइन, यस्तो भाइ, अब युके कहानी के हल्का। जमाना लौरे देखाइएको थियो, तर लौरे भन्दा खासै म सिरियस त भएको थिएन, म सबभन्दा लास्ट लास्टमै हुन्थेँ म होइन। तर हेर्दाखेरि सबैले लौरे भन्थ्यो कि मलाई फेरि। लौरे चाहिँ भएन। सुरुमा जाने बेला पनि फालियो, आधी घन्टासम्म लेखेर बसेको एउटा क्वेसनमा टेन्सन भयो त्यहाँ होइन। सेकेन्डचोटि प्रेसर आयो, के के भयो, थर्ड डेमा आफै बेडमा पुग्यो। अनि त्यसपछि स्टुडेन्ट पनि एप्लाई गरेको थिएँ, त्यो पनि फेरि के के भयो कि बिच फेरि 2019 कुरा हो क्या। नेपाल युकेमा फेरि भएको थियो नि त्यो के हो, ब्ल्याक लिस्ट के केहरू हुन्छ नि, त्यस्तो के भएको थियो कि मिचु त्यो। अनि कहाँबाट फेरि अनि मनोजजी आउनुभयो फेरि टक्क लगाएर। मनोजजी के फेरि बच्चाबाट चड्डी साथी फेरि। होइन, चड्डी लाउँथ्यो नि यो बच्चामा त्यसले त यार। त्यो बच्चामा पौडी खेल्थ्यो कि भाइ, त्यो पार्दे कुलो भन्नेमा के, त्यो हाम्रो पोखरा चाहिँ पार्दे कुलो के म जाने बेला देखाएको थिएँ नि एउटा फेतलको मुहान त्यहाँ, त्यहाँ पौडी खेल्थ्यो क्या हामी। यो त फेरि यो चड्डी नलाएर त स्ल्याक्स लाउँथ्यो, स्ल्याक्स, स्ल्याक्स, स्ल्याक्स। बच्चा स्ल्याक्स लगाएर हिँड्थ्यो।
उहाँले स्ल्याक्स पाउँथ्यो?
होइन, त्यति बेला यस्तो थियो नि त मिचु। अहिले पो यत्रो भयो। त्यस्तो भएको थियो। अनि त्यसपछि एक्कासी यसले बोलायो, यसले अब आइज भनेर होइन, अनि झ्यापझुप आइदिएको। त्यसपछि एकचोटि आएँ, दुईचोटि आएँ, तिनचोटि आएँ, ह्याट्रिकै भइगयो यहाँ। अब आउनु त आयो, सबैलाई जे होस् दाजुभाइहरू सबै राम्रो जे होस्, फेरि बच्चैबाट सबै दाजुभाइ यहीँ धेरै, त्यो पनि खास अब आफ्नो टोल जस्तो भइसक्यो यहाँ।
चोकतिर, अनि चोकतिर।
तिनचोटि आइसक्यो ह्याट्रिक हान्ने, योपालि खास ह्याट्रिक हान्न मात्रै आएको कि खास योपालि भाइ म।
होइन? रहरै चाहिँ थिएन होला।
हल्का हल्का त रहर त अब दाजुभाइहरू भइहाल्छ। बुढीले नजा भन्दै थियो, जबरजस्ती यसलाई त गरेर आएँ त्यहाँ। अनि आयो, अब चाहिँ अब ह्याट्रिक हाने गरी मिचु।
हजुर।
अब चाहिँ पुग्यो गऱ्यो होइन। त्यही भएर जनतालाई के भन्न चाहन्छु भने मैले, वेट एन्ड सी हो कि जे कुरा पनि, don't give up टाइपको। जमाना पनि अब कति 15 वर्ष अगाडि आउन मन लागेको थियो, अहिले आइगएँ, नन स्टप आइदिएँ। त्यही भएर बाँच्नुपर्छ जिन्दगीमा, धेरै कुरा देखिन्छ, मर्न चाहिँ भएन।
मर्न चाहिँ भएन।
है, त्यो कुरा त्यही हो, मिलाएर।
मिलाएर बुझ्नु। अब यस्तो होइन दाइ, म सिरियस चाहिँ अलिकति भइनँ कि, तर छुयो, कुराले चाहिँ छुयो।
सिरियस भयो क्या? कता?
अब यहाँ, ए, कहाँ हेरेको, कहाँ हेरेको?
ए, कहाँ हेरेको?
अब यहाँ इन्ट्रोडक्सनमा चाहिँ आउनु पर्दाखेरि चाहिँ उहाँ हुनुहुन्छ आशिक गुरुङज्यू, एकेए भेडे दाई भनेपछि चाहिँ, होइन?
सबको दाई, सबको भाइ।
सबको दाई, भेडे दाई। अनि यता हुनुहुन्छ हाम्रो, ए, वेटसँगै ल।
ल, वेट।
125 केजी।
होइन क्या, 116 हो, धेरै नबढाउनु।
ए, 116 मात्रै हो? उताबाट फेरि बढाइदिइहाल्छ नि।
6 कि 7 थिए, 116 बनाइसक्यो, दुईजनाले फेरि बनाएको अहिले फेरि गाह्रो छ। यहाँ 10 किलो, यहाँ 2 किलो।
अब यता फेरि कालो टी सर्टमा, वान एन्ड ओन्ली ब्ल्याक टी सर्टमा कमल तामाङ हुनुहुन्छ, उहाँ चाहिँ हल्का इभेन्ट्सको मालिक।
ब्ल्याक म्यान। मालिक।
अनि उहाँ चाहिँ 90 केजी हुनुहुन्छ।
97।
97 केजी।
अब 3 किलो
घटाइदिने।
एकछिन, एकछिन।
3 किलो दिन्छु, मेरो 100 पुग्नुपर्छ।
अनि यता हुनुहुन्छ अलिकति, खोइ खोइ म कमल त। यहाँको सबैभन्दा धेरै हेभी वेट किङै भन्दा हुन्छ, उहाँ चाहिँ हुनुहुन्छ केप्लर मनोज गुरुङजी हुनुहुन्छ।
केप्लर खास इभेन्ट्स कम्पनी हो कि उहाँको।
उहाँ मनोज गुरुङजी हुन्छ। उहाँलाई चाहिँ एके पुलपुले भनेपछि सबैले चिन्नुहुन्छ होइन। उहाँको वेट चाहिँ आफै भनिदिनुहोस् त।
133। अब झर्ने बेला छ।
कति रे?
33।
मिल्छ हाम्रो कति रे त्यो?
133 के मिल्छ, 133।
होइन, के अरे?
तर म 40मा भन्दै म 33बाटै हानिदिन्छु कि बेट अझै।
23।
ए, उहाँ दुईजनाको फेरि बेट भइरहेछ कि भाइ फेरि।
कति आज, अहिले कति, अहिले कति? जुलाई 7, अगस्तको 30।
अगस्त 30 फेरि देब्रे इभेन्ट्सको लागि उहाँहरू फेरि देब्रे इभेन्ट्समा उहाँहरूको जम्मा वेट घट्ने कुरा छ कि उहाँहरू।
133बाट 123 हुनु पऱ्यो कि लङ्गडी के लङ्गडी।
500 पाउन्ड, 500 पाउन्ड।
500 पाउन्ड।
500 पाउन्डको बेट भन्छ ल यो।
होइन, तर मिजो अहिले भन नि त, लास्ट टाइम 1000 भएको खाइदिएको नि अहिले त तपाईँको।
ल।
होइन, 1000 हान्ने हो।
बढाउने मतलब।
ल, 1000 भयो आज।
ल, उठेर हात मिलाउनु पर्छ।
1000। उठेर हात मिलाउनु।
जेन्टलमेन एग्रिमेन्ट हुनु पर्छ।
होइन, पैसा त मलाई दिनु पऱ्यो नि, म राख्छु यो। म डिपो, मलाई डिपो राख्नु पर्छ।
1000 पाउन्ड भयो है।
मलाई डिपो चाहियो।
के अरे?
जनता साँची छ।
साँच्ची छ। अब त यहीँ छ नि, के जनता हुनु पऱ्यो, यहीँ छ।
सारा सारा नेपालीले हेरिसक्यो त अब होइन।
फिनिस, खत्तम, टाटा बाई। हेरिसक्यो।
भनेपछि म अगस्त 30मा चाहिँ वेट जोखेर मात्रै पठाइदिन्छु है भाइ, म
होइन, सँगसँगै जोग्ने हुने कहाँ आउँछ त्यो?
होइन, के?
भिडियो सहित के त?
होइन होइन, आउनु परेन, त्यो मसिन त बिगार्न मिल्छ नि भनेको।
कहाँ हुन्छ त्यो? त्यही त, हामीलाई थाहा छ नि यस्तो कहाँ हुन्छ फेरि।
हामीलाई आउँछ त।
आउने हो नि त। बढाएर ल्याउनु
तँलाई कि 2 दिनको तपाईँलाई।
नेपालबाट ल्याउँ त नायक फिल्मको जस्तो कि, नायक फिल्मको जस्तो।
अब यस्तो हो, अब दाइ हाम्रो पुलपुले दाइ चाहिँ जे होस्, अब योपालि म आएपछि अब लास्ट टाइम त खुब होइन हाम्रो एकदमै मिलेको थियो, तर योपालि चाहिँ खोइ के मिलेन, दाइले मलाई फुल इग्नोर गरिदिनु भयो। यसको कारण पनि भनिदिनुहोस्।
कारण बताउनुहोस्।
भाइ, हानिदिउँ क्या?
हँ?
हानिदिउँ?
अहिलेलाई छोडिदिउँ, कारण।
बच्चामा यो भन्दा तिनचोटि लडिसक्यो।
कारण सुनौँ न एकचोटि।
भाइ।
हजुर।
तिनचोटि लडिसक्यो यो बच्चामा, चारचोटि हुन्छ कि के भयो र?
एकचोटि कारण सुनौँ।
भन न, हानिदिउँ भनेको।
कारण मन परेन
हानिदिउँ भनेको भन न, हानिदिउँ भनेको।
छोडिदिउँ एकचोटिलाई।
हँ?
कारण सुनौँ सुरुमा।
हो, प्लिज।
समय पाबन्दीको व्यवस्था।
ओहो दाइ, फेरि फेरि एकचोटि।
समय पाबन्दीको के व्यस्तता।
पाबन्दी भन्ने।
पाबन्दी।
के भनेछ सुन न त, केपी भुर्ते सरले पढाएको बिर्सिस, नेपाली टिचर।
जे भने एक ब्याच सिनियर है, बढी बोल्छ कि फेरि। एक ब्याच सिनियर, तर स्कुल पछि धेरै पढेको पनि म हो फेरि।
13 वर्ष ब्याचलर गाह्रो के हो, एउटै कक्षामा।
ल, फेरि कहाँ एउटा कक्षा हुने भनेको त।
ब्याचलर त एउटै कक्षा भयो नि त अनि।
ल।
त्यहाँपछि एलजी फेस गरेपछि म मेरो भाइलाई भेट्न आएको, जुन दिन म धोती यस्तो भएर डढेर आएँ, एकैछिन भाइलाई बिस्तारोमा देखेको थिएँ। म हो भाइसँग टाइम स्पेन्ड गर्नु पऱ्यो भनेर भाइ फेरि 3 दिन हराइदियो। अब त्यो चाहिँ अब त्यसको एन्सर चाहिँ कसले दिने मलाई थाहा छैन। मैले सिर्फ त्यहाँ
त्यो भाँडा बाहिर उठा जा।
के अरे, सोसियल मिडिया आइजी भन्छ फेरि, इन्स्टाग्राम नि होइन, आइजीमा फल्ना हराएको सूचना लेखिदिइसकेको थिएँ। ट्याक्क फोन आयो फेरि, तैँले फेरि रोटी लिएर नआइदिएको मलाई।
मिचु रोटी धेरै कम्प्लेन छ यहाँ। मेरो एउटा मान्छेले नि त्यहाँ रोटी भनेको थियो, रोटी हरायो भन्दै।
भेट्नु। रोटी नल्याइदिने फेरि। म फेरि त्यो रोटी फेरि भाइलाई मात्रै खुलाएँ कि म हामीलाई कि म
मिचुले रोटी फेरि हाम्रो मिलन चक्र दालाई मात्रै दिन्छु घर फेरि।
के हो भने त मैले चाख्नु चाहिँ चाखेँ।
रोटी।
यस।
हामीले त नपाउने भयो कि।
मनोकामनाको रोटी चाहिँ एकदमै दामी छ है।
रोटी खानलाई भन्ने छुट्टै कुरा, रोटी सेलिब्रेटीहरूले मात्रै खानु पाउँछ भने हुनु पर्यो।
यो चाहिँ च्यालेन्जिङ आयो है अलिकति। अब के के छ कमलजी?
कि
कमलजी, के हो, रोटी खानुको लागि के
हजुर।
कि रोटीको रेटै 1000 रुपियाँ बेट हार्छ भनेर रोटी दिएर टार्ने त होइन फेरि यसलाई होइन भन्नु
गर्नु?
ए है, ए ल म ल्याइन्छु रोटी अब।
यो
ल्याउँछु, एभ्री डे ल्याइन्छु तपाईँलाई। बरु म ब्रेकफास्ट डिनर मै बनाइदिन्छु नि मेरो दाइ।
होइन, म अलि आएन क्या त्यहाँ, मलाई पो छिक्यो क्या फेरि।
आइसक्यो।
यहाँ फिल्म पनि धेरै थोरै रोल आएर टेन्सन छ, यहाँ पनि फेरि गाह्रो छ।
होइन, यहाँ त तपाईँको फुल के अगाडि आउँ दाइ?
ठिक छ, ठिक छ, ठिक छ।
आउँ न, आउँ।
अगाडि देखिन्छ कि पेट फेरि ठिकै छ।
ए, ठिकै छ।
यो कार्यक्रम चाहिँ भाइहरू सबै अब ब्यान्डहरू श्रीको के हो, हाम्रो जोन एन्ड the locals अनि हाम्रो एज ब्यान्डले गर्दा एलजी इभेन्ट सक्सेस भयो।
लाउड आउट चाहिँ अगस्त 30मा हुँदैछ।
फेरि।
यहाँ युकेमा गाह्रो छ क्या फेरि, होइन?
के रे फेरि?
युकेमा गाह्रो छ।
म ब्यालेन्स गर्दा गर्दा म हैरान भइसकेँ।
अगस्त 9 मा नेपथ्य भन्नु पर्यो।
अगस्त 30मा लाउडर छ, अरू मलाई थाहा छैन।
ठिक छ, भयो मिजु, त्यो दसैँ पनि छ, छोड्नु भन्नु दसैँ पनि।
अक्टोबर 4 मा फेरि
अक्टोबर 4 दसैँ
दसैँ भेट छ फेरि। यहाँ चाहिँ सबैजना इन्डिभिजुअलको आफ्नै अर्गनाइजिङ टिम जस्तै छ। यहाँ हल्का इभेन्ट्स हुनुहुन्छ, उहाँ पनि रत्नचोक इभेन्ट्स गर्नुहुन्छ नि त शिवरात्रिको बेला, होइन?
म चाहिँ बिचमा के त्यो नेपालको कुरो हो त्यो।
जसले गरे फेरि छिटो
अनि टिएनटी डाइनामाइट नाइट पनि गर्नुभयो उहाँले।
गरिसक्यो। अनि गोजी गरौँ भन्छ उसको।
एकदमै
ए हो र,
100जना मान्छे बाहिर बस्नु पऱ्यो नि, न त्यसो गाउँले आए।
ठिकै छ।
तिमीलाई त्यो भएर बिहानबाट खोजिरहेको छु, तिमी गायब छौ अनि।
होइन त, कहाँ 30+ भएपछि त कहाँ हामी पाउनु पाउँछौँ त। अनि फेरि
यस्तो हो कि 30+ हो, 12 बजेपछि 18+ हो कि त्यहाँ।
डान्स सकिने बित्तिकै 18+ बनाउनुको कारण के थियो? जनता जानु चाहन्छ।
के अरे फेरि
डान्स सकिने बित्तिकै 18+ बनाउनुको रिजन भनिदिनुहोस्।
होइन, हाम्रो श्रीको भाइ आयो नि त फेरि 19 वर्षको ठिटो हाम्रो केटो। अनि भाइलाई यस्तो फेरि भाइ आएपछि त्यही अनुसार क्राउड आउँछ नि त भनेर।
Okay okay. अनि यहाँनिर चाहिँ अब सबैजनाले धेरै प्लानहरू बनाएको छ अब आउने दिनहरूमा, होइन? जस्तै अब हल्का इभेन्ट्सको फाल्टै छ, नो कमेन्ट्स, होइन?
नो कमेन्ट्स, नो कमेन्ट्स।
त्यसको अब एलजीको के छ अब आउने दिनमा के छ एलजीको?
के छ सुनिदिउँ त
सुनिदिउँ न।
होइन, प्रवक्ता यही त हो।
मेन मान्छे त उहीँ जस्तो लाग्छ मलाई, पछाडि बिहाइन्ड the scene बसे पनि।
वही हो।
होइन,
म चाहिँ के लाग्छ थाहा छ, यो कुनै इभेन्ट गऱ्यो भने सबैभन्दा काले जो भएको छ त्यही हो क्या, त्यही हो क्या मेन मान्छे चाहिँ त्यही जस्तो लाग्छ क्या मलाई।
म पनि भएको थिएँ कालो त अलिअलि
तपाईँ त सबैको
निलै भएको थिएँ म त।
दाइ भनिदिनु ल, के छ आउने दिन?
अब एलजी बन्ने अघि नै भनिसक्यो, भव्य र सभ्य रूपमा यो भयो। अझै अर्को साल चाहिँ बृहत गर्ने सोचाइमा छ।
ए कहाँबाट आयो शब्दहरू आज?
त्योमा फेरि
भाउजूले के खुवाउनु भयो कहाँबाट?
होइन, हामी चाहिँ नेपालीमा राम्रै थियो, इङ्ग्लिस त फेरि पट्टै हो नि फेरि।
ए हो, but I come you come
चाहिँ अब कलाकारहरू खोज्ने क्रममा फेरि यहाँ कडा कडाहरू चाहिँ अब सबैलाई मध्यनजर राखेर
फेरि भन्नै मिल्दैन त्यो त, फेरि यहाँ कलाकार त भन्नै मिल्दैन युकेमा, फेरि गाह्रो छ फेरि।
बाँकी रोयल पोयल मात्र पाउने भयो हामीले। अब पहिला अब साथीभाइहरूले उठाउँछ, त्यहाँपछि बाँकी भएको हामीले उठाउँला नि। अब
जाने मुर्दाले
कस्तो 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 दामी तरिकाले भनिदिनु भयो यो कुराहरू, त्यो राख्ने उहाँको त्यो कला नै खतरा हो क्या भन्नु पर्दाखेरि त।
यति ग्रुपमा सबभन्दा पढेको विद्वान मै हो भने बोल्ने शैलीले थाहा हुन्छ नि त फेरि।
फेरि बढी बोलिस् फेरि।
एकछिन फोन स्टोरी हाल्नु त ल, एउटा स्टोरी।
यो त मिजु मिजु मिजु
नगर्न
हजुर,
अन्डर 11 हो, 12 दिस त होइन।
अन्डर
एसएलसी पास भएपछि 12सम्म त्यतिकै जान पाउँछ भने त ब्याचलर फर्स्ट इयर पास भएपछि थर्ड इयरसम्म पुग्दैनस्। त्यस्तै हो भाइ।
त 12 कक्षा पास भइसक्यो भन्न पहिला सुरु।
म त यहाँ आएँ नि त, कहाँ पढेछ नि कस्तो।
ऊ अन्डर 12, अन्डर 12 11 हो यो।
अन्डर 11।
म त एक मात्र 12 कक्षा चाहिँ विदाउट ब्याक क्लियर भएको अरे भाइ।
तपाईँ कति पढ्नुभयो तपाईँले?
ब्याचलरमा आएपछि ब्याक लागेको।
13 वर्ष। तँ नि भन्न।
अनि खास त कोर्स 3 वर्षको हुन्छ अरे, फेरि मेरो आफ्नो टोलो क्याम्पस 15 वर्ष जति पढिदिएँ त्यहीँ फेरि। 12 कति 13 वर्ष स्कुल पढेँ, ज्ञानकुञ्ज स्कुल, हाम्रो जस स्कुलमा धेरै मेमोरिज। अनि त्यसपछि 15 वर्ष जनवरी क्याम्पस पढेँ बिचरा। तर मलाई हाम्रो सरले चाहिँ धेरै नपढ बेलामा हुन्छ नि अब फेरि यस्तो के भाइ, फेरि अरू जस्तो भए म त त्यहाँ हल्का फुल्का स्टुडेन्ट पोलिटिक्स गरेँ, अरू त अब यता त गएर पास गर्न मिल्छ नि त, फेरि नगर्ने कि म फेरि आफै पास हुने।
इमान्दार।
क्वेसन पेपरमा गिभर अनएन्सर भन्छ नि त, अनएन्सर दिएको पासै भएन कि के गर्ने, टेन्सन भयो त नि फेरि।
तपाईँको चाहिँ के छ पढाइ, क्वालिफिकेसन कति छ तपाईँको?
मिजु कति हो थाहा थिएन मलाई फेरि। यहाँ फेरि सुन्दर बजार
ला जनता जान चाहन्छ।
मेरो त खतरा छ नि, एसएलसीमा डिस्टिङसनमा जम्मा 7 मार्क्स नपुगेको कसम।
कसम हो र
मसँग
त्यो
सर्टिफिकेट चाहिन्छ
सर्टिफिकेटै छ।
भनेको फर्स्ट डिभिजनमै काउन्ट हुन्छ कि जस्तो होइन त्यो
हो त नि, हो त नि, तर म त नपढिकन भएन नि फेरि।
पढ्न त कति पढेर हामी पनि त्यही हो।
हजुर,
मिजु, हाम्रो लाउरे सोल्टी जस्तो भनौँ न यसलाई। I will slap you with my
होइन, qualification चाहिँ कति हो?
के ब्याचलर सर्टिफिकेट या।
yeah
अनि कति पढ्नु पढाइ चाहिँ?
अनि म पनि त्यही हो।
11 धरानमा कहाँ स्टिभ राई भन्ने चिन्छ, श्रीहाङ राई छ भन्छ फेरि।
कहाँ हुन्छ
श्री सर.
ए हो र? मलाई पनि सरै भन्छ क्याम्पसमा त
श्री होइन, सिरी सिरी।
Shri sir.
मिजु, मलाई पनि क्याम्पसमा सरै भन्छ क्या भन्न त कतिले फेरि विद्यार्थीहरूले फेरि।
ए अँ हजुर,
गेटको पाले जस्तो भएर उता सर भन्ने
एउटा सर भने हो।
गेटै ढाकेर उता सर भन्ने कि सर भन्ने भन्छ, उता सर भनेको
के भन्ने के भन्ने
भाइ
चिया होइन कि हामीलाई चाहिँ हेपेको यहाँ,
Sugaring
दिदी,
हामीलाई चाहिँ हेपेको यहाँ यार।
होइन तपाईँले ठिकै बुझ्नु भएको छैन है मिजु।
के खाउँ, के खाउँ?
बेन्चमा के छ मिठो?
सबै छ।
यस्तो हो कि
Made today gone today.
ए यस्तो रहेछ नि त नि।
फेरि मिजु माया त माया हो।
चिया खाने
मिजु
दुई कति त
मिजु अब तपाईँले खानुहोस् न फेरि, यही खानुहोस् के
जुठो जुठो हालेर दिएको माया बढ्छ नि त अब।
माया बढ्छ
फेरि त्यहाँ बुढीले सबलाई टेन्सन भइसक्यो।
टाउको जुधेपछि त यहाँ निकै कमाल भइरहेछ हौ यहाँनिर टाउको जुधेपछि।
कति कुरा यता त भयो भयो त्यहाँ नेपालको खतरा हातले जुझाइदिएको फेरि टेन्सन छ फेरि त्यहाँ फेरि दाजु त्यहाँ फेरि।
अनि भेडे दाइ, तपाईँको युके आउनुको मेन उद्देश्य चाहिँ के थियो अनि के के चाहिँ तपाईँले के सिक्नुभयो, के सिकाउनु भयो दाइ?
हजुर
पक्रेरै दिनुहोस्।
अब के के भन्नु फेरि, अब यहाँ फेरि कुन चाहिँ वर्षको भन्ने भन्ने कुरा हो क्या फेरि मेरो भाइ।
यो सबै जतिपल्ट आउनुभयो त्यतिपल्ट के के
तिनचोटि आइसक्यो, तिनचोटिमा के के भन्ने भनेर टेन्सन हुन्छ कि मलाई फेरि सबै भन्नु फेरि हो र।
सम्झिनु दाइ? सबैसँग टाइम छ।
अब यस्तो हो, भाग्यले अब यसले भन्यो, भाग्यले झ्याप्पा भिसा लागेको, आज भिसा पनि गाह्रो छ नि त फेरि, झ्यापझुप आइगयो के अरे। आएर मेन मेरो उद्देश्य भनेको त अब यही झारेले बोलाएर आएको हो। त्यही भएर झारे नभन म फेरि, झारे नभन भनेर एउटा दाइले फेरि गएर मित्रले मनोजजीले बोलाएर आएको हो।
मित्र मित्र आज
त्यही भएर मनोज दाई हो, सिनियर हो भन्दै
अच्छा।
एक ब्याच मनोज दाई
एक ब्याच भने सिनियर हो यो। मनोज दाईले बोलाएर आइयो के अरे।
मनोज भन्ने चिन्दैन फेरि, कन्फ्युज नगर्नु त फेरि। को मनोज हो?
पुलपुले।
हाम्रो 1974को
पुलपुले यहाँ पुलपुले पुलपुले कति छ तोला
ए यता के यता फेरि पुल पुलले खोइ क्यामेराले पुल पुलले,
यही हो फेरि।
यहाँ कति तोला छ?
त्यो त मेरो हो के, त्यो मलाई दिएछैन।
मेरो आदि आदि
अब त 3 भाग हुन्छ।
सुनिहाल्यो फेरि यता, अहिले फेरि टुप्लुको फेरि गुरुमा आइदिएला फेरि फेरि म पनि छु भन्दा फेरि।
गइहाल्यो। 4 भागमा त गाह्रो हुन्छ त। उद्देश्यतिर जाउँ।
उद्देश्य भने खास मेन आएको भाइले अब यो इभेन्ट गरेको थियो। अब त्यही त भन्थ्यो युकेमा भन्दा सबै आफ्नो दाजुभाइहरू हो, सबैले म जस भन्न चाहिँ पहिला सबैले मलाई नै भन्थ्यो के अरे, तिमीलाई पनि थाहै छ होइन।
हो।
अनि मिलाउँदा मिलाउँदा पछि के के भयो, इभेन्टको लागि आइयो, यता त गऱ्यो, राम्रै भयो इभेन्ट। अब हिसाब किताब चाहिँ के के भयो ठिक छ, मलाई थाहा भएन त्यो फेरि हिसाब किताब मलाई फेरि होइन, राम्रो भयो इभेन्ट। अनि त्यसपछि यहाँ आएर चाहिँ मैले त्यही हो भाइ, सबै कुरा भनौँ न, अब कति कुरा देखेँ सबै कुरा होइन, तर मेन भनेको सबैजना अब जे कुरा पनि भनौँ न सबै देशको खास एउटै हुन्छ।
यो साइलेन्ट गर्दा न the other one.
मैले बुझेअनुसार चाहिँ 4-5वटा देश त म गएँ होइन, तर अब यहाँ अब उद्देश्य भनेको खास त्यसलाई सहयोग गर्न आएको मेन उद्देश्य चाहिँ।
Thank you.
अब पछि चाहिँ घुम्न सुम्न यताउता सबै ठाउँ घुमियो। अब त्यही त फेरि घुम्ने कहानी कतिचोटि भन्ने, फेरि कतिचोटि भ्लगमा भन्ने, कतिवटा भ्लगमा भन्ने, घुम्ने कहानीहरू फेरि धेरै नभनौँ होइन।
हो।
मान्छेले भ्लगै बनाऊ भन्थ्यो मलाई, फेरि मैले भ्लग बनाएँ तिमीलाई के होला फेरि सोचेँ मैले फेरि होइन, फेरि त्यही भएर मैले भ्लग बनाएन फेरि गाह्रो छ मेरो दाजुभाइहरूको लागि फेरि कुर्बान गरिदिएँ कि मैले कुर्बान।
हो, हामीलाई गाह्रो हुन्छ हामीलाई।
जनताले कुरा बुझ्दैन फेरि, यसले कमिनाले फेरि कमिना मात्रै भन्छ फेरि उल्टो मलाई फेरि हेर न फेरि यसले त भन्यो ठिकै, यो छोराले फेरि भन्छ यार, यार टेन्सन भइसक्यो यार, के गर्ने होला मैले।
अब त्यस्तै हो। अब तपाईँले अब नेपाली आउन चाहनुहुने हाम्रो सम्पूर्ण जति पनि छ नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो त कतिचोटि भन्ने मैले मेरो भाइ, जय नेपाल बनाऊ नेपाल हो फेरि होइन।
फेरि एकचोटि।
अब तपाईँहरू युकेमा भएको जस्तो एकदम हुन्छ नि खतरा खतरा माइन्ड भएकोहरू युकेमा आएर बस्दियो, त्यही भएर नेपाल अलिकति डेभलप छ होइन।
सिभिलाइज छैन भने
अब सिभिलाइज पनि छ नहुने होइन, सबै कुरा यस्तो हो क्या, सिस्टम पनि छ मिजु, त्यस्तो नि भन्न मिल्दैन मिजु।
System छैन, सिस्टम छैन।
फेरि हाम्रो नेपाली जनताहरूले नेपाली न्युज मात्रै हेरिदिन्छ क्या, मेन कुरा खास त्यो हो। फेरि ए युकेको न्युजहरू हेर न, युकेको के के आउँछ आउँछ न्युजहरू, युकेको हङकङको के के आउँछ, जापानको के के आउँछ, के के भइरहेको हुन्छ। तर नेपालको मात्रै न्युज हेर्छ नेपालीले, त्यो भएर नेपालको मात्रै कुरा गर्दै बस्छ क्या फेरि। मेरो यति हो, मेरो कतिचोटि भन्ने, यति साह्रो माया भयो नेपालले आऊ सबैलाई भन्ने कुरा हो होइन र। यहाँ बसेर नेपाल हेर्दै बस्छ फेरि बिहान उठ्न पाएको छैन, युट्युबमा नेपालै हेर्छ योहरूले 90% सबैले होइन। यसको बाउ त बिहान रेडियो स्टेसन बस्छ खालि रेडियो मात्रै होइन।
देशप्रतिको माया हो फेरि।
यसको बाउ फोन गरेर सोध्छ के भइरहेछ भनेर बुढो उल्टो मलाई फेरि त्यहाँ फेरि योभन्दा यसको बाउ फेरि मेरो अर्को जिग्री हो क्या, फेरि टेन्सन छ फेरि।
यताभन्दा जिग्री।
यो भयो जस भनौँ न ठिक छ, त्यस्तै छ। अनि त्यो अब उद्देश्य भने अब के उद्देश्य भने मैले यार सबै कुरा फेरि जति भन्यो भने काम छैन। हेर्नुहोस् लास्टमा फेरि सिधै कुरा भाइ, आउने आउँछ नआउने आउँदैन, त सकेसम्म आऊ नेपाल सबैजना होइन, जे भयो भने आऊ। अनि अरू त्यस्तै हो, अब यहाँ भएकोहरूले अरूले जस्तो मैले यहाँ यो पालि जस अहिलेसम्म मैले भने होला मोर देन 3 चोटिको लगभग 300 भन्दा बढी मान्छेलाई चाहिँ नेपाल आइज भनेर, उहाँहरूलाई मात्रै नि होइन फेरि गोराहरूलाई क्या फेरि, गोराहरूलाई, नेपाली छोडिदिउँ, नेपाली काउन्ट छैन 300मा, त्यो गोरा मात्रै काउन्ट हो क्या त्यसमा।
गोराहरूलाई पनि ओके।
जस त्यसरी बोलाइदिउँ सबैलाई, आफू नआए पनि गोरालाई पठाऊ, देखाऊ हिमाल हाम्रो।
अब सेम क्वेसन चाहिँ अब हाम्रो पुलपुले दाईलाई जाँदाखेरि चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
उद्देश्य भनेको एउटा साथी बल्ल सम्झेँ मैले फेरि, नेपाल लाने उद्देश्य सबैलाई।
ए ल ल ल ल, सबैलाई नेपाल लाने भर्सक।
एकदम।
ल तपाईँ भन्नुहोस्, के भन्न के के
ल ए माइक रहेछ यसको।
कि म विदेश बस्नुको के भन्ने कि के
के के के के भन्न चाहनुहुन्छ तपाईँ यहाँ युके आउन चाहनुहुने हाम्रो सम्पूर्ण मान्छेहरूलाई?
होइन यस्तो भनिदेऊ न यसलाई, युके बसेको कारण भनिदेऊ न,
ल सुनिदिउँ न त।
यहाँ युके आउन लागेको पीडाहरूलाई पिँढीहरूलाई भन्ने कि के भन्ने?
यस यस हो।
म त फेरि मान्छेहरूले यो विदेशमा मैले विदेश नआऊ भन्छु सबैलाई।
तेरो आफ्नो एक्सपिरियन्स नि भन् अनि पिँढीहरूले भन्।
फेरि अब भाइको भ्लग हेर्नेहरूले आफू वहाँ गएर बस्ने हामीलाई नआइज भन्ने अर्थलाई अनर्थ लाग्ला। तर यो देशमा यो ठाउँमा मैले भन्छु भने सकभर आफ्नै देशमा बसेको राम्रो।
अर्थलाई अनर्थ।
हामी कति कुराहरू बाध्यताले गर्दा बसिएछ होइन, तर मेरो भविष्य भनेको म चाहिँ अब ढिलो चाँडो नेपालै फर्किने हो। अहिले चाहिँ अब आफ्नो फ्यामिलीहरू यता भएको हुनाले अब बाउको अलिकति स्वास्थ्य बाउलाई हेर्नुपर्ने हुनाले, तर म ढिलो चाँडो म नेपालै फर्किन्छु। अहिले त्यही भएर नेपाल युकेमै बसे पनि सानो व्यवसाय हाम्रै पोखराको वैभव दाईको व्यञ्जन रेस्टुरेन्ट भन्ने छ, यसो लेक साइडकै नाम भएर दाईकै रेस्टुरेन्टलाई सम्झेर मैले ल व्यञ्जनै खोलिदिउँ न भनेर यहाँ मात्रै गरिदिएको।
ओके।
दाईलाई फेरि नसोधिकन खोल्यो भनेर गाह्रो मन नगर्नु।
नेक्स्ट इयर दारी ल्याउने हो, वैभव दारी ल्याउने हो।
त्यही हो व्यञ्जन चाहिँ
अब सेम क्वेसन जाँदाखेरि चाहिँ के भन्न चाहनुहुन्छ त हल्का चाहिँ तपाईँ?
म त जेसुकै गर भन्छु जसलाई पनि है।
छोटो मिठो।
आफूलाई जे गर्नु त्यही गर्ने जस्तो लाग्छ क्या। विदेश आउनुलाई जा, नेपालमा बस्नु बस,
होइन मैले पनि त्यही मिल्छु सकेसम्म आफ्नो इच्छा हो, भन्ने यहाँ भन्दैन हो।
आफ्नो इच्छा हो। अब के अरे, अब हामी यहाँ आइसक्यो होइन, 15 वर्ष 16 वर्ष भइसक्यो बसेको। अब मैले के भन्ने नेपालको, के नेपालमा बस्ने मान्छेलाई होइन, जे गर्नु मन लाग्यो गर्ने हो, पढाइ मात्रै होइन।
के भन्नु?
तिमीहरू पढेर अब के हुन्थ्यो र, गिटार बजाएर हेर न संसार घुमिरहेछ
या पढायो है पढायो।
होइन।
Point to be noted.
यस्तो हुन्छ कि नेपालमा चाहिँ अब कस्तो हुन्छ भने हामी नि, म नेपाल 18 वर्ष 19 वर्ष बसेको हो
होइन, फेरि यो चाहिँ सबैजनालाई नपढ भनेर चाहिँ उयो गरेको होइन कि पढ्नु चाहिँ पर्छ है।
होइन, पढ्नु पर्छ के अरे, तर पढाइ मात्रै होइन। अब जन भाइलाई अब भनौँ न डक्टर बन भनेर सुहाउँथ्यो त, ऊ गीत गाएर लाग्यो, गीत गाउन जन्मेको मान्छे। हाम्रो साम्बा भण्डारीलाई उहाँलाई के अरे टेनिस खेलेर भन्नुहुन्थ्यो र।
भलिबल खेल भनेर भयो त भन्ने
अनि मिजु मैले यो डायलग कुन फिल्ममा सुने जस्तो लाग्यो।
मेरो त सोच थियो जसलाई जे गर्नु गर्ने हो, लड्ने लड्ने, मिल्ने मिल्ने होइन।
ओ कपी।
फेरि लास्टमा पुरै लड्ने र पछार्ने उचाल्ने कुरै मात्र।
मलाई पनि दिनु न, चाल्दैन तैँले पनि खास
त खानुस्।
तिनजनाले खा, तैँले पनि खा। अब ल रिसाउला के फेरि,
भाउजू पछाडि गाह्रो
गाह्रो छ।
माया गरिदिनु पर्छ क्या, माया गर्नुलाई भन्ने गीत कहिले हो?
माया गर्नु
अब होइन, अब चाँडै चाँडै ड्रप हुँदैछ, 1-1.5 महिनाको छ।
चाँडो आउँदैछ। त्यही हो मेरो चाहिँ, अब जसलाई जे गर्नु लाग्यो गर्ने हो, के अरे आफ्नो फ्यामिली इम्पोर्टेन्ट हो, साथीभाइ भइहाल्छ, जे गयो नि जस के अरे के भन्छ त्यो जेनेरेसनल ल आफ्नो पुर्खौली उ त्यो फाल्नु भएन होइन। त्यही भन्दै मेरो 98 शब्द यहाँ टुङ्गाउन चाहन्छु।
ल ल ल ल ल, अब एउटा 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 च्यालेन्ज गर्ने हो।
टु बी कन्टिन्यू भन्नु न, कहाँ के हो फेरि?
आत्मरञ्जनको बाहेक अर्को गर्नुहोस्। गाई गीतकोमा चाहिँ म अलिक कमै छु,
होइन
होइन, गीत गाउने नै हो,
गीतमा त म अलिक कमै छु,
खानु न, यो चिया खानुभयो
गीत गाउने नै हो।
म त सक्दा पनि सक्दैन।
त्यो पर्खिरहेछु हाई पार्ट तपाईँले एकदम प्र्याक्टिस गर्नुहुँदैछ भनेर सुनेको थिएँ मैले।
गीत त म गाइदिइहाल्छु। ओहो होइन गाइसकेँ नि त अस्ति फेरि।
ओ त्यो हाई पार्ट मात्रै हानिदिउँ न त एक च्यालेन्ज।
फेरि छिमेकीबाट कम्प्लेन आउँछ कि यस्तो स्वर फेरि
thank you मेरो भाइ।
आउँदैन, हल्का दाइ गीत
गाह्रो
के हुन्न के हुन्न के हुन्न,
लगाऊँ।
गाह्रो गाह्रो यस्तो।
सुरु यसो गरौँ न त, सुरु तिमीबाट गरौँ
या एकदम राम्रो।
होइन। ल अलिअलि माया थपाउँ त यहाँ।
फेरि उता ज्यास्परले जित्यो भने जस्तै यता मैले जित्छ, मैले च्यालेन्जै नखेलिदिनु होइन।
एकछिन ल।
चिनी नखान, चिनी नखा मोटाउँछस् के
होइन
एकैछिन
कस्तो?
होइन, अङ्कलसँग त खानुपर्छ कि।
एकैछिन एकैछिन आशिष खाइदिएको आशिष मास
ए अँ ए अँ अझै हाल्दिनँ साँच्ची बिर्सिरहेको त। खा अझ खा अझ खा। मिचुले जित्नु पऱ्यो नि, मेरो मिचुले कहाँ हुन्छ।
मिजुले जित्यो भने चाहिँ त्यो 500 चाहिँ आउला जस्तो छ।
तिमी नि सुगर खाने
सुगर
500, तिमीलाई 500 मलाई लाग्यो।
खै 500 भनेपछि त्यहाँ त 1000 पाउन्ड त भइहाल्यो त यार।
1000 पाउन्ड भयो नि त त्यहाँ। 500 तिमीलाई 500 मलाई लाग्यो।
1000 पाउन्ड भने कति हो नेपाली?
खै अब पाउन्ड तलमाथि भइरहेको छ,
हजुर कति हो? 196।
खै कति यसो हेर्नु हेर्ने त मैले त हेर्नु हुँदैन के अरे। नेपाल पठाइ यसले नेपाल पैसा पठाइरहेको छ कि थाहा होला नि।
पाउन्ड तलमाथि भइरहेको छ यो। कसलाई पठायो फेरि यहाँ?
बुढी रिसाउला के भनेको तैँले फेरि
दाइले अघि एउटा कुरा पनि भन्दै थियो।
कसलाई पैसा पठाउने मैले यार?
दाइ के अरे अघि गाडीमा के भन्नुभएको थियो तपाईँले?
पर्सि जाने यसले त अस्ति डाइनामाइट नाइट गरेर पठाएको पैसा त कुन रेटमा पठाइसकेको छ यसलाई थाहा हुन्छ कि कति चार्ज गरे।
ओहो,
गाह्रो बिचु डुबाउँछ क्या हो।
हेर म जियो त्यो बोल्ने मान्छे, नभएको कुरा नबोल के, त्यसो त मेरो बुढीले हैरान बनाउँछ फेरि।
भनेपछि पठाएको छैन गोजीमै चाहिँ म ढुक्क भयो हुन्छ।
जहाँ भए पनि छ, गोजीमा छैन, ठाउँमै छ त्यो रकम। होइन साँच्ची ए बिर्सेँ म त अहिलेसम्म गनेको छैन कि मिजु खास।
त्यति धेरै यस्तो हुन्छ कि अब पातलो भयो भने चाहिँ थाहा पाइहाल्थ्यो होइन, 100
गर्नु, हामीसँग अझै अलिकति समय छ।
कहिले म गरिदिन्छु, नोट चिन्दैन होला, म गरिदिन्छु अहिले त
200 भनेर। ठुलो भएपछि त अलि
तँलाई त दिनै भएन नि, तँ त फेरि कहाँ हुन्छ।
नोट चिन्दैन होला, म गरिदिन्छु कि झुक्किएला।
दाइ अनि तपाईँ भन्नुहोस्, तपाईँले बबालको उल्टो टी सर्ट लगाएर के गर्नु खोज्नुभएको?
त्यो खास सबले मलाई त्यो भन्छ, त्यो क्यामेराम्यान निशान भाइलाई सोधे हुन्छ, फोटो खिच्ने बेला बिचरा बबालको लोगो मात्र भयो, पछाडि त त्यहाँ पोखराको स्ल्याङ वर्डहरू छ कि फेरि कतिले बुझ्दैन क्या त्यहाँ।
यहाँ हेर न उल्टो लाएर
ऊ त्यहाँ अनि यो फोटो खिचेको 10 सेकेन्ड पछि गएर हेऱ्यो भने फेरि मैले सुल्टै लाग्छ कि राति त त्यो खैरो त देख्दैन नि त, अहिले पो यस्तो।
उल्टो लगाएर बा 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 बा।
अब तिमीले क्यामेरा एउटा पछाडि हेर त, म फेरि पोखराको मान्छे, सबै पोखरा कि देखेछ। त्यहाँनिर पोखराको स्ल्याङहरू छ कि त्यहाँ हामीले हुन्छ नि अब के अरे आफूहरूले बान्डो जान्डो भन्ने जस्तो के गर्ने
फेरि गर त, फेरि गर त।
फेरि कुरा मिलायो फेरि।
पोखराको यो अहिले गेटै छैन बिचरा, गाह्रो छ बस्नु।
ला
त्यही भएर हो खासमा भएको।
यो साइज कुन हो?
माइक माथि लैजाने तेरो छोराले
5XL।
आम्मा 5XL। तपाईँ पनि 5XL हो?
कहाँ हो नि, म त 3XL हो नि। कस्तो
कस्तो प्राउडली है।
मलाई अलिक विश्वास लागेर यस्तो फर्काएर हेर्दा 4
के गरेको भनेको के छ भाइले भन ल।
ए 3XL नै रहेछ, 3XL नै रहेछ।
हामी भनेको मान्छे मौखिक मान्छे हो कि, मौखिक बन्दुकको बोली, गोली भन्छ गोली।
तपाईँ 2XL होला।
म 5 यो 3 लाउँछ यसले।
म
मिजुको 3 नै हो, मेरो भएपछि मिजुको 3 भइजान्छ कि गाह्रो छ।
या हात मिलाउनु।
ला म मात्रै मिडियम लाउने चाहिँ, मिडियम झन् मिडियम, मिडियम चाहिँ मलाई ट्याक्क हुन्छ।
स्मल होला नि तिमीलाई त। ए हो,
यो के छ त बबालको चाहिँ कसको हो, तपाईँको हो कि के हो खासमा चाहिँ यो चाहिँ बबाल?
अनि खास हाम्रो एकजना मेरो साथीभाइको हो, अनि फेरि नामै बबाल लाग्यो उहाँ खास भन्छ।
अँ अँ
मेन कुरो यो टी सर्ट यहाँ आउनु कारण चाहिँ फेरि अरू टी सर्ट यसको साइजको पाउँदैन नि त भाइ, यो टी सर्ट यसको साइजको पाएँ कि, अनि यसलाई ल्याउने क्रममा धेरै टी सर्ट आयो फेरि।
यसले अनि अहिले त प्रोमो भइरहेको छ बाबाले पान पराग
खास त मलाई बबालले उसै बनाउनु पर्ने हो त्यो, के भन्छ त्यो उभिने मान्छे के अरे,
के उभिने मान्छे?
युकेको फ्रेन्चाइज मलाई त्यसलाई जस्तो छ है फेरि।
एम्बेसडर क्या, एम्बेसडर।
ए एम्बेसडर, ओके। ल बबालको दाइहरूले सुन्नु हुँदैछ भने चाहिँ एम्बेसडर चाहिँ यहाँ रेडी हुनु चाहिँ यहाँनिर।
फेरि खतरा हुन्छ फेरि टी सर्ट बबाल, नाम भेडे, फेरि बबाल भेडे, भेडे बबाल।
बबाल भेडे यहाँनिर। दाइ मुभीको एक्सपिरियन्स के थियो यार तपाईँको?
ओहो त्यो कुरा नगर न फेरि।
दामी दामी कुराहरू सुनिदिउँ न
एक वर्ष भइसक्यो, कति त्यो कुरा गर्ने कति।
फेरि एकचोटि।
के अरे यो बवालसँग के मिचु कोल्याब हान्नु पऱ्यो हल्का बवाल।
ए
हल्का बबाल भेडे, हल्का भेडे बबाल।
ए हल्का भिडे बबाल। ए
के छ
फिल्मको कुरा फेरि गर्नु फेरि गाह्रो
सुनाइदिउँ न दाइ, माइक पक्रिनु प्लिज।
होइन। फिल्म अब राम्रै भयो, के खेलियो, अब त्यही त हो। एक वर्ष भइसक्यो, कतिचोटि फिल्ममा मान्छेले नदेखेर हैरान भइसक्यो। मलाई कतिचोटि फिल्मको कुरा गर्ने टेन्सन हुन्छ कि मलाई फेरि यार।
त्यही पनि सुनिदिउँ फेरि।
फिल्मको यस्तै छ अब, त्यही त हो, पार्टहरू रमाइलो भयो त्यहाँ
पहिलो एक्सपिरियन्स चाहिँ कस्तो भयो दाइ? पहिलो फर्स्ट टाइम हो नि त है दाइ?
होइन। मलाई अब त्यो बच्चैबाट फिल्म खेल्ने, जस बच्चा बच्चा त होइन, पहिलेबाट एकदम फिल्मी मान्छे म फेरि।
अँ अँ
दिनमै 3-4 फिल्म हेर्ने मान्छे, फिल्म खेल्न मन लाग्थ्यो के अरे। कहाँबाट जस धेरैचोटि मान्छेले खेलाउँछ त भन्यो मलाई,
सुएला त्यो
अनि कहाँबाट एकजना हाम्रो सोल्टीले खेलाउनु दिनुभयो रोल त्यहाँ। उहाँलाई फेरि म त्यो कोरियन हुन्छ नि त्यो डनली जस्तो लाग्यो अरे, गाह्रो
तपाईँले
त्यो जस्तो लाग्यो अरे, त्यही भएर खास रोल दिनुभएको उहाँले।
प्लिज।
जस फिल्म एक्सपिरियन्स राम्रै भयो, यताउता त्यही छ।
बिफोर र आफ्टर पनि हालिदिनु पर्छ क्या यहाँ।
ल फेरि
यहाँ फेरि यो तिनजनै छ नि दाइहरू, अहिलेको रिसेन्ट फोटो कहिल्यै राख्दैन क्या।
यस्तो हो नि त भाइ, म त आइनै हेर्दिनँ कि मैले त,
यो हेर्ने नि, यही सम्झिनु।
त्यो हेर्ने अनि त्यही सम्झेर हिँडिरहेको हुन्छ कि म, बुझेनौ?
गेन्जे सबै रियल गेन्जे त यता भएको छ नि दाइ अहिले।
होइन, उहाँ उस भर्जन हो मिजु, के भर्जन रे?
ल गेन्जी फ्रम टेमु रे।
होइन, खास यसले आजको त्यो कपाल जेल लाएर आउनुपर्ने हो यसले, होइन?
खतरा देख्थ्यो।
अब
अचानक यो ऊ भयो।
करिब करिब मेमोरी पनि फुल हुन आँट्यो। अब त्यो हाम्रो के गायनको सेगमेन्ट हानु?
हानौँ। सुरु तिमीबाट।
होइन।
सुरुवात तिमीबाट।
योपालि भाइलाई भेट्नलाई मैले एपोइन्टमेन्ट लिनुपर्ने कारण चाहिँ म जान्न चाहन्छु। अब चाहिँ मेरो
मैले कमल दाईलाई सुनाएको छु कति दुश्मनहरू होइन, दुश्मनहरू कति छ होइन दाई?
हो नि।
चुप भने जस्तो यहाँ भन्न नमिल्ने भएर हो।
म कस्तोसम्म भएँ भनेर मलाई मात्रै थाहा छ क्या, कति कति पीडा भयो यो मनलाई होइन, युकेमा आएपछि यो पालि।
हो नि। आँसु नझरे पनि मन रोएको छ।
जतिखेर नि त्यो अपार्टमेन्टमा जान्छु, गिटारको खोल फिल्ममा जस्तो कि त्यो हिरोहरू जेलबाट भाग्ने बेलामा त्यो सिरकलाई यस्तो गरेर हुन्छ नि, मान्छे छैन। यो त स्टिभ भाइको कोठा भने गयो, मान्छे छैन।
त्यस्तो चाहिँ गर्नु नहुने तिमीले।
झुट झुट झुट, यो एकदम झुट। त्यो ठिकै छ, पुलपुले दाइ त ठिकै छ। अब दाइ त अब दाइले गरिहाल्नु आफ्नै आफ्नै दाइ आशिक दाइले भेडे दाइले पनि टाइम दिएन क्या।
होइन, दाइले झुटो आरोप भने भाइ सुन न, किन भन न, किन भन न, सुन न, किन फेरि मलाई कहाँ दोष लाग्यो यार फेरि यार।
ला। ए, अब एउटा प्रश्न, एउटा प्रश्न।
टिएनटी डाइनामाइट नाइटमा आम दाइ भनेर सोधेको कि 30+ हो भाइ नआऊ भनेर।
अल्लाह,
कस्तो फेरि यस्तो आरोप नलाउन हो।
अबको 1-2 वर्षमा मात्रै म छिर्नु पाउने रहेछु।
एउटा क्वेसन, एउटा क्वेसन।
रक्सी छोडेर चिया खाइरहेको छु मैले, फेरि रक्सी नबनाउनु हो तिमीहरू फेरि।
चेयर्स व्यञ्जनको चियाको।
फलोस् फुलोस्, सबै निरोगी होस्, हामी घटोस्।
सो कसले मात्रै टाइम दियो अरे युकेमा आउँदाखेरि?
युकेमा हल्काले दियो time.
Mic drop, mic drop,
Mic drop सबै चाहिँ टिस टाइम त कहाँ हल्का हल्का।
mic drop भइसक्यो।
मिजुले दिएपछि मैले दिए जस्तै हो।
मेजु हात मिलाउनुहोस्, हात मिलाउनुहोस्, हात मिलाउनुहोस्।
यो चाहिँ मिल्यो, यो चाहिँ मिल्यो, यो चाहिँ नाइस स्केप। पुलपुले दाइ के हो?
यसको चाहिँ के हो भन्नुहोस् त, मेरो मिल्यो, यसको मिलाउनु चाहिँ
के हो दाइ?
मिलाउनु अब।
तपाईँको चाहिँ स्केल मिलेकै छैन अहिलेसम्म।
म त चौरमै बसेर डाइरेक्ट ग्राउन्डको कोठामा आउँदाखेरि गायब।
मिलेन मिलेन
लेभलै मिलेन है, हिसाबै मिलेन।
मिलेन, अलिकति मिलेन।
जिमपलाई बोलाउनु त।
फेरि यस्तो गर्नु पर्ला जस्तो छ। अब माया दिवसमा भाइले माया घट्यो भन्यो होला, छिटै माया दिवसमा फेरि भाइलाई लिएर हिँडेको हिँडे सोमा नि मान्छे नहुने गरिदिनु पर्ला जस्तो भयो थियो।
के हो यो फेरि, के हो यो?
माया दिवसमा माया देखाइदिनु पर्ने हो।
हल्कालाई गाह्रो।
गाह्रो गाह्रो।
त्यतिखेर अब जस अलिक लामै भिजा लिएर आउने हो।
त्यतिखेर भन्न पाएँ नि। अनि
6 month like me.
Okay, हामीहरू पनि 6 मन्थै होला।
किनभने इभेन्ट गर्ने बेलामा कस्तो प्रेसर भएर को कति बिजी हुन्छ भने फेरि गाह्रो हुन्छ है माया दिवसमा।
ए हो,
यहाँनिर बाई the way यो जुन क्यामेराले खिचिरहेको छ, जुन माइक पक्रिरहेको छ, यो चाहिँ गिफ्टेड बाई हाम्रो मनोज पुलपुले दाईले गिफ्ट गर्नुभएको। क्वालिटी पनि दामी छ।
खेप्ला खेप्ला।
खेपलर मनोज दाईले गिफ्ट गर्नुभएको होइन
आइया
उसको ऊ जति ठुलो छ नि उसको मन त्यति नै ठुलो छ है फेरि।
दाई? ठुलो डोजर चाहिन्छ त म नलाउनु
सक्दैन।
सक्दैन।
सबै कुरा ठुलो छ अरे।
ल है, अब पर्खिरहेछु ल, एकछिन ल, एक लट। ए साँच्चीकै पार्टनर होइन तपाईँ त?
खै फेरि पार्टनर भन्छ क्या रे फेरि, अब आफूले आफूले पार्टनर भनेर बस्नु पऱ्यो चाहिँ के भन्ने यसलाई हेर्नु न।
ठिकै छ, बुझिहाल्छ भनेर हो कि क्या हो।
होइन, खातेले हो कि खातेले बनाइदियो।
नेपालीको बानीहरू यस्तै हुन्छ है भाइ।
ल फुडहरू चाहिँ के के छ हेर्नु है, स्क्रिनसट हान्नु है, स्क्रिनसट। टाइम अप।
गाह्रो।
ओ भेडे दाईको मिजु कता हो? अब यहाँ गाउनु बस्नु न।
ल यहाँ गाउने हो
यो हाई पार्ट छ है, यो हाई पार्ट चाहिँ यो रेन्ज चाहिँ कस्तो छ, आवाज के लाउँदै गरौँ।
ल।
अब चाहिँ यो चाहिँ अब हामी जस नेपालकै तरिकाले जाउँ, उमेरको हिसाबले जाउँ न ल।
ल
ल अब यो सबैभन्दा बुढो तपाईँ हो
पहिले त हल्काबाट
कहाँ हो नि, म सबभन्दा यङ म हो।
को? ए ल ल ल ल फुल
होइन, गीत त यताबाट जानुपर्छ। म त गुड लिसनर हो क्या साँच्चै। म त कहिले पनि गाएको नि छैन।
हुँदैन।
सुरुवात तिमीबाट गरौँ न भाइ, तिम्रो अगाडि हामी कसरी हामी फेरि सुन्ने फेरि मेरो भाइ।
ल ओके आयो ल, सबैले सुन्नुभयो एकै तालमा ल। यति मात्रै हो क्या?
त्यहीँ छ होइन, ए त्यहीँ छु
त्यही छु मात्रै। पालो अब दाइको मनोज दाइ।
होइन, सब ठुलो क्लास यो हो।
यताबाट होइन
ल दाइ कमन प्लिज दाइ, मेमोरी फुल हुन आँटिसक्यो।
कुनै कुरामा त अगाडि जानु म भन्दा केटा, सबै कुरामै अगाडि जानुपर्छ त भन्दा।
म त सक्दिनँ, होइन मैले नसक्ने भएर
ए हुन त यसले मभन्दा पहिला बच्चा पायो फेरि, त्यो अलिक अगाडि भयो, त्यो मात्रै अगाडि भयो।
ल ल ल हान्नु हान्नु हान्नु।
त्यो नसक्ने भएर होइन, तैँले हान्न म त सक्दैन।
कम कमै हान्छ अन्त सुरु दाबाट सुरुबाट लेडिज फर्स्ट, लेडिज फर्स्ट।
पहिला यताबाट जाऊ न त, यताबाट जाऊ त।
ल ल मिच्छु मिच्छु हान्नु मिच्छु मिच्छु।
ल ल ल ल ल मिजु दाइ एकछिन है।
भिडो भइरहेछ।
ल मिजु
के त्यहीँ छु होइन? ए सरी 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 सरी, ल गाउनु र फेरि लास्ट पो लाउनु लाग्यो त फेरि।
मिस भएछ, मिस भएछ।
फेरि टेक टेक फिल्म खेल्नको बानी फेरि।
म टाइमिङ हानिदिन्छु नि त ल।
ल ल तिम्रो भन त ल।
1 2।
गीत पनि गाउन छोडेको कारण यही हो कि मैले गाएको भए तिमीहरू के गर्थ्यौ फेरि?
जन भाइको करियर एकदम डेन्जरमा भयो।
ला अब हल्का
तपाईँ दिनु न भने स्कुल हानिदिनुपर्छ के?
सुन्नु कि भाइ,
हजुर।
तैँले त गाइरहेको छु नि त
यो टाइममा के थियो भने हाम्रो पोखराको खतरा थियो कि खास नेपालमै हुन्छ नि, हुन्छ नि अब म्युजिक फिल्डमा। तर आजभोलि जस हुन त नयाँ नयाँ आइरहेछ। अहिले फेरि हाम्रो राई दाजु धरानहरूले खाएर हैरान छ मार्केट फेरि गाह्रो।
गाह्रो।
शुभकामना, तर हजुर पनि खानुपर्छ। हजुर राम्रो शुभकामना सबैलाई।
धेरै धेरै धन्यवाद।
अब नेसनल मात्रै होइन, इन्टरनेसनल प्लेटफर्ममा पनि जानु पऱ्यो हाम्रो दाजुभाइहरू चाहिँ।
हजुर हजुर।
अहिलेको हाम्रो यङ गन्सहरू फेरि त्यहाँ गएर पड्काउनु पऱ्यो।
ओके, ल अब चाहिँ हाम्रो कुरकुरे दाइको दाइ
गाना गायो गाइरहेको
गाउन भनेको केही नै हुन्न के?
दाइ फेरि हुँदैन है।
गाउन गा फेरि गा भनेको भोसडीके।
गाउनु भनेको माइक फुट्छ क्या, माइक फुट्छ।
नभन्, तैँले दिएन, मैले गाउँदै
है, मनमा नै हानिदिँदा पनि हुन्छ दाइ, प्लिज।
होइन होइन, अलिकति होइन, त्यही त हो, च्यालेन्ज भनेको त्यही हो।
सक्दैन म तैँले दिनु।
च्यालेन्ज ल, अहिले मैले दिँदा छैन, दिनु छैन।
होइन, सक्दैन भने चाहिँ 500 पाउन्ड राख्नु पर्यो अगाडि।
ल 5 बनाउनु पऱ्यो।
र ले ले
क्यास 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 ले 500 ले।
हल्काले दिन्छ नि त अब।
दिनु, केही नै हुन्न कि?
तैँले दिइस्, तैँले दिइस्।
होइन गाइज नि त गाइज।
म दिन्छु, म दिन्छु, म दिन्छु कि म दिन्छु।
भरे अस्ति बाहिरको मान्छे तैँले त गाइरहेको छ, तैँले दिइहाल्छ।
ल म कसम म दिन्छु। ल त्यही छु भन्नु न, त्यही छु मात्रै भन्दा।
मैले गाउँदैन गाउन मलाई नभन्नु।
ल भयो बस त भयो भयो ल बस के बस ल त भन्दिनँ।
भाग्यो भाग्यो। ल ल
यहाँ आइज, यहाँ आइज नि, यहाँ आइज ल।
ल गाउनु पर्दैन, ल गाउनु पर्दैन, आउनु ल ल गाउनु पर्दैन, ल आउनु आउनु
यहाँ बस्नु कि
ल ल ल ल ल ल ल।
आइज कि आइज ल त नरिसाइन फेरि आइज, भित्र आइज, भित्र आइज न भोसडे के छिटो आइज, भित्र आइज।
आउनु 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 आउनु।
नमस्ते दिदी। हो, एकैछिन सकिहाल्यो।
ल गाइहाल्नु त।
ल ल, अब ठिकै छ, कमल दाईको पालो।
चल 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 होइन मिजु
ल ठिक छ ठिक छ।
रेडी हो?
साइड साइड या
एकछिन है, एकछिन सुन, एकछिन सुन, एकछिन सुन है।
ल,
सोल्टी आउनु भन्नु भन्नु
रेडी हो?
कुन स्कुलमा
जेट माइनर।
जेट ब्यानर हो?
होइन यस्तो ल तिम्रो
ल, एकछिन म भनिदिन्छु है, म भनिदिन्छु।
भाइ बाउले सकेन, यो मुलाको दम छैन, छोरा बोलाउने छोरा यस्तो।
हजुर।
यहाँ आइज, यहाँ आइज त, तेरो पनि दम छैन, यहाँ आइज भने पानी खाएर आइज, छिटो आइज। बाउ छोरा यो काम छैन यो रे यार। के हो यस्तो त बिला नगर नि त मेरो।
खोइ
यहाँ आइज, उता आइज, यहाँ आइज न छिटो भनेको, यहाँ आइज भनेको छिटो।
के हो? एडेट यहीँ छ त।
हँ
अझै त।
ए यार मेरो अगाडि जन्मेर धेरै चल्नु लाग्छ नि त यार यसले फेरि। आयुष कम here man.
1 2 3।
होइन मिजु त्यो हरिवंश त भयो त
लाउड दिनु पऱ्यो नि त अझै।
मेरो कस्तो भयो
मेरो बल्ल पाउँछु।
1 2।
त्यही हाई पिचमा त सक्दैन नि त।
भएन, हाई पिचमा हो दाइ।
मिजु?
हान्नु पऱ्यो नि त हौ।
Demo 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 demo
1 2।
Demo यही हो नि मिजु, दिनुहोस् तपाईँहरूले।
ल फेरि ल,
कहाँ अब हामीले सक्छ भनेको छ गाउँले।
At least try. 1 2।
त्यही छ
अनि ठिक छ, हामीलाई गाउने
मिजु। टोइलेट के हो? टोइलेट आयो के अरे?
गफ गर्दै गर्नु त तपाईँहरू एक लट।
गफ गर्ने हामी।
ए अँ ल यहाँ आइज, आयुष कम here, आइज न छिटो आइज, अब यता आइज मिजु।
Come here, come here. ल होइन, it's not gonna sing.
त्यो गीत सुनाउनु न गीत। यहाँ आइज ल, कम here सिटमा।
गर्ने होइन मलाई।
अब यसको बाउले सकेन क्या, छोराको पालि हो अब यहाँ।
ल हेर, सबैले हेर्नुहोस् है यहाँ। बाउ
होइन
बाई the way Miju,
बाउ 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 यस्तो।
होइन,
by the way अब हाम्रो अगाडि जन्मेको केटो हो यो होइन मिजु।
हजुर हजुर।
यसको छोरो मेरो अब यो भान्जा भने के भने भोसडी के फेरि होइन। बच्चामा के गर्छ थाहा छ मिजु यसले मलाई छेउमा हुने बेला चाहिँ हुन्छ नि आशिक मामा भन्ने के मिजु। अनि घरमाथि गएर त ओए भेडे अरे मलाई त ल अनि यसलाई मैले बच्चामा यति उडाइन्थेँ मैले फेरि। अनि त्यति बेला क्या सिकाउनुमा तेरो बाउ हो नि, मैले सिकाएको हो।
सिकाउने मान्छेहरू आफै हो त अनि। आफूले नै हो त सिकाउने त अनि।
कसलाई सिकाउँथेँ मैले?
बाउलाई के भन्छ अरे,
पुलपुले।
पुलपे भन्न सिकाउने आफै होइन,
तैँले भनिस् र अनि भनेन तैँले तेरो बाउलाई त।
भनिहाल्नु।
अनि मिजु बच्चामा यसो छोरा पाएँ, त्यति बेलादेखि मेरो इच्छा कि मिजु कहिले मेरो छोरा पाउँछ, मेरो छोरा यसको छोरा पिटोस् भन्ने मलाई इच्छा क्या त्यहाँ फेरि हुन्छ नि।
फेरि के अरे? हजुर,
अब यसलाई नेपाल ल्याएर एकछिन मेरो छोरालाई म समात्छु, मेरो छोरालाई पिट्छ, मेरो छोरा फेरि हान्नु हानिदिइहाल्छ, मेरो छोराले त फेरि डेन्जर छ फेरि होइन।
लियोलाई त एक लातले सरङकोटै पुऱ्याइन्छ त।
ए त्यस्तो गर्छस् तैँले?
यत्रो बच्चा त यत्रो छ त अनि।
सरमा पुऱ्याउँछस् तैँले? यो अलि यो सेल्फिस भएर चाहिँ मिजु मलाई ठिक लागेन यो। अस्तिसम्म यो काम गर्न आएर ठिक लागेको थियो मिजु मलाई होइन, अलि यो सेल्फिस लाउनु लागिसक्यो मलाई अहिले।
पैसा कमायो।
अहिलेसम्म यो थर्ड टाइम यो थर्ड पोइन्ट यहाँ माइनस भइसक्यो यसले। कोप्चीमा लगेर यति यसलाई दिनुपर्ने भएछ कि फेरि यसलाई।
ठिक छ,
अनि म दिन्न मिजु यसलाई, मेरो छोरा ठुलो बनाउँछु अझै, यसलाई समातेर मेरो छोराले ड्याम कि ड्याम हान्छ मिजु।
छ
अनि देखाइदिएन कस्तो मान्छे देखाउनु पऱ्यो नि मिजु, सुनाउनु त।
ल लिरिक्सै थाहा छैन त मलाई अनि।
जे भए पनि मेरो हिरोले गर्छ नि त यहाँ।
लिरिक्सै थाहा छैन कि मलाई यहाँ।
स्टिभजी तिमी साइडमा बस एकछिन है, हाम्रो सिप देखाइन यहाँ है, तिमी साइडमा बस है तिमी एकछिन यहाँ। यो भ्लग हाम्रै हो क्या। अब कतिचोटि आयो तिम्रो भ्लगमा त यार, पाँचचोटि आइसक्यो यार, लाज लागिसक्यो यार भ्लगमा आयो यार।
अब त लाज लाग्छ।
सुनै सुनै ल
This
भन्ने पार्टी हो क्या,
होइन।
त्यहीँ छ भन्ने के, ए त्यहीँ छु होइन, त्यहीँ छु भनेर तान के। अनि दिए गरेर देखाइदियो त ल, बेच्न तेरो बाउको छोड गर्नु।
do it. Do it for the dad.
Come on, come on man.
High pitch कि
High pitch, come on, do your best, come on.
High pitch, high pitch, high high pitch.
You are the young guns, come on, let's do, yeah. Come on. ल, one. खै म्युजिक के तपाईँ यार? ल, गो। कति बेला हो?
अब आउँछ ल।
अब ल, गो।
2,
यसले त म पनि थप्दै त्यसले त यार, कहाँबाट आयो म?
लिरिक्सै थाहा छैन त मलाई अनि।
होइन, ठिक छ।
Well done.
Oh, you are good than your father. Yeah, he is a loser. You winner. Yeah. हुन्छ, अब चुनावको टिकटमा सबै कुरा पाइसक्यो, मिलाउन सक्छु मैले फेरि। गाह्रो छ होइन, अब त आउनु पऱ्यो नि त यार।
यसलाई लिएर आउने अब।
खै ल, खै ल, बाबाले
नेपाल गएको अहिलेसम्म?
ठुलोमा ल्याएको, ठुलोमा
ल मेरो सेयरबाट तँलाई दिएँ क्या
खै ल,
ल्याएको।
आइसी भाइ, मेरो सेयरको पैसाबाट टिकट काटिदियो भन्नु क्या छोरा, मेरो छोरालाई।
खै ल, खै ल,
मेरो सेयर लिखित सेयर छ यार, लिखित सेयर छ क्या तेरो बाउले मलाई 25% दिएको यहाँ होइन।
खै ल, खै ल,
यसले फेरि के भन्छ, म पनि हो भन्छ फेरि, गाह्रो छ फेरि यहाँ।
खै ल, खै ल, बाबाले यहाँबाट टिकट काटिदियो है, म नेपालमा गएँ होइन है, घुमाउने तपाईँले होइन है, होइन होइन, घुमाउने तपाईँले है है, अनि तपाईँको होटेलमा फ्री हुन्छ, हुन्छ, खानेकुरा, होटेल, स्टे सबै फ्री, ट्रान्सपोर्ट सबै फ्री हो।
अँ अँ I'm gonna come. Okay. Yeah. त प्लेन ए नबोल्न है, आजको चल्लाहरू नबोल्न धेरै। यत्रो मेरो अगाडि जन्मिएर, मेरो अगाडि बिहा मेरो अगाडि जन्मेकोहरू फेरि फेरि टेन्सन।
होइन, अब घर जाने हो कि त?
ए हो ठिकै, यस्तो हो कि तँ अलग्गै टिकट काट भन्थ्यो बाउलाई, तँ नेपालमा पाइला टेक्ने बित्तिकै त्यहाँ तँलाई म लिन आउँछु कि एयरपोर्टमा, त्यसपछि तँलाई मैले नेपाल घुमाउँछु कि।
अँ ल,
तैँले फेरि यस्तो गर कि एउटा ब्लग बनाएको तैँले चाहिँ उल्टो फेरि मेरो अँ बुझिस् कुरा?
भ्लग गर्ने तपाईँको? मेरो त युट्युब च्यानल छैन त अनि।
यतिको बोला नि तैँले।
अँ ल, ल
तेरो गर्लफ्रेन्ड लिएर आइज नि, तेरो गर्लफ्रेन्ड पनि गर्लफ्रेन्ड छैन तेरो गोरिनी गर्लफ्रेन्ड त ठिक गरिदियो तैँले खास।
छ।
त तिमीहरू यहाँ युके बस्ने भएपछि गोरिनी मात्रै बिहा गरे तिमीहरूले, बुझिस् तिमीहरूले? गोरी कालीहरू हुन्छ नि, नेपाली बिहा नगर तिमीहरू। तिमीहरू नेपाल नआउने भएपछि कि नेपाल आउने भएपछि नेपाली बिहा गर होइन, मेरो सल्लाह तिमीहरूलाई। न त यो देश खाने हो अब युके आएपछि तिमीहरू, बुझ्नुहोस् कुरा तिमीहरूले फेरि, कि नेपाल आइज कि युके खा तिमीहरू है। त्यो दुबईमा नबस तिमीहरू धेरै है त।
सही हो, सही हो, ल।
कडा लाग्यो तँलाई? कडा लाग्यो?
कडा लाग्यो, ल।
ल ठिक छ ल।
फेरि मैले उसो हो नि त, फेरि मैले फेरि जात भात हेरेन, एज लङ एज ह्याप्पी छ भने ल्या।
ए
खै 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 खै
हात मिलायो बाउ छोरा यार यार।
खै।
ल स्टिभ भाइ, welcome, welcome to, welcome Steve.
Welcome to your own program.
Yeah come on. गाह्रो कस्तो लाग्यो हाम्रो यहाँ सुकुटी?
ल मिजु ल।
दामी।
त्यो पर्खिन नि त फेरि, गिभ एन्ड टेक। फेरि यो रिसाउला, गाह्रो छ फेरि यो।
थुकाइसक्यो रे।
ल यसलाई त अझै खुवाउनु पऱ्यो नि फेरि बिजु।
भाइ पनि छ।
अझै खा न, अझै खा, थोरै खा यहाँ। खा सक्छु, अझै खा, चुरा। खा यहाँ। मेरो भाइ फेरि गाह्रो, मुखको नदिउँ है फेरि है, मुखको त नदिउँ मलाई फेरि।
हाम्रो मुखको
नो फेरि जुलाई मन्थ त यहाँ फेरि युकेको जुलाई मन्थ के के हुँदो रहेछ फेरि गाह्रो छ फेरि।
अब अलमोस्ट 1 आवर जति हुन आँटेछ होइन, भइसक्यो नि, किन आउनु।
ए भयो, एक घन्टा भइसक्यो। यहाँ फेरि हाम्रो सोल्टी पनि हुनुहुन्छ फेरि यहाँ, सोल्टी फेरि हाम्रो सुरज सोल्टी हुनुहुन्छ।
Welcome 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 to my video दाई।
टाइलो
Very very well.
सोल्टी चाउ गर्नु सबैलाई।
Ready to mingle.
सोल्टी फेरि सिङ्गल रेडी टु मिङ्गल फेरि गाह्रो होइन सोल्टी? Any one interested? A English भएन क्या? Any one interested?
DM me.
DM me types गाह्रो।
त्यही व्यञ्जनमा हो,
व्यञ्जनको दामी चाहिँ फुडहरू चाहिँ
पुग्दैन हो।
यहाँ कहाँको सुकुटी चुरा, कहाँको सुकुटी चुरा भन्छ भाइहरू आज जाने
तपाईँ आउनु,
जाने नै हो।
दाइ जाने
अनि उनीहरूको सामान तपाईँ गाडीमा छ त फेरि बेसी भएको वेट तपाईँ गाडीमा छ त, सबै वेट गयो।
कसम कस्तो फिल भइरहेछ जानलाई, कस्तो फिल भइरहेछ आफूहरूलाई भन?
दामी फिल भएको छ, दामी फिल
अनि के गर्छ त अनि तपाईँ त्यहीँ बस्छ
जानु मन लागिसक्यो? रमाइलो भएन युके?
ल? प्रमिला म होइन,
रमाइलो भयो।
कति दिन लाग्यो आएको आफूहरू?
प्रमिला म होइन।
हामी 26मा आइपुगेको, 28, 29, 30, 1, 2, 3, 4,
अनि मल्ल भएपछि गाडी त कहाँ पुग्यो त नि अनि।
हामी 10 दिन जस्तो भएछ
हो,
हो र जम्मा
अनि सुरज भेडे अनि तिनजना पाँच छजना त्यही भयो
जम्मा 10 दिन।
म पनि 10 दिन जस्तै फिल हुन्छ कि हुन त भाइ फेरि
त।
मन राम्रो
डेढ महिना भइसक्यो रहेछ आएको, फेरि गाह्रो छ मलाई फेरि।
गाडी त अनि दुइटा त भयो, म र अनि मल्लको।
फेरि आउनुपर्छ, हल्का बिन फेरि नआउने।
अनि त्यो गाडीमा त तिनजनाको सामान हाल्न पऱ्यो, तिनजनाको सामान त
माया मार्ने मलाई हेर्दैन
होइन तिम्रो भाउजूलाई फेरि जानुपर्ने भएको छ क्या त्यहाँ, अलिकति त्यहाँ गाह्रो छ, के गर्ने?
अट्दैन नि त सिट फोल्ड गरे पनि। अनि मल्ल गाडीमा सामानै हाल्दैन, मेरो गाडीमा छजना कताबाट अट्छ?
बेलायत सरकारले भिसा लगाए पनि तिम्रो भाउजूको भिसा चाहिन्छ फेरि, मलाई पनि गाह्रो।
चारजना उदार, स्टिभ,
होम मिनिस्टर
लास्टमा जे जस्तो भए पनि अब माया पछि यस्तै हुँदो रहेछ भाइ।
के अरे ज्यास्पर, सुरज, भेडे, म, छजनाको त अनि कताबाट अट्छ त?
अब बाहिर जति टाइगर लायन भए पनि घर पुगेपछि म्याउ रहेछ।
गाडी ऊ त्यस्तो के छैन, म त जान मिल्छ, म जान
ऊ आएको छैन।
यहाँ साइड साइडमा धेरै मान्छेहरू छ है, नाम नलिम फेरि गाह्रो छ यहाँ फेरि।
मिल्दैन है।
ह्याप्पी लाइफको फर्मुला त्यही रहेछ नि त दाइ, ह्याप्पी हुन्छ नि फर्मुला त्यही हो।
त्यही त आएको छ नि, हामी ढुक्क बसिन्छ
अब यो सँगसँगै म चाहिँ अबको यो भिडियो चाहिँ
है।
ल
क्लोज हानिदिन्छु। हाम्रो आशिष भेडे दाई हुनुहुन्छ, thank you
हजुर
yeah
so much. Pulpule दाई, mister Kamal, thank you so much.
यसलाई चुपाइदिएको नलागेको बुढीहरू त चुपाइदिनु कस्तो
See you in February. हानिदिउँ भाइ।
ए के हो यो दुईजना फेरि?
के यो
होइन यो
यसलाई माया गरेर फेरि यसले फेरि कुन दिन फेरि त्यो अपशब्दमा फेरि के के लेख्छ कि, यसलाई त माया गरिरहनु पर्छ।
भाइ, यो युकेमा अहिले प्राइड PRID pride month चलिरहेछ, त्यो भएर यो चुपाएर के भइरह्यो योहरू गाह्रो।
खोइ के हो, अस्ति प्रोटेस्टमा थियो कि क्या हो गाइजहरू पनि।
प्रोटेस्टमा थियो क्या योहरू? ल मेरो भाइ राम्रोसँग जाऊ है त, म नि आउँछु एकछिनमा है, 3-4 दिनपछि म नि आउँछु।
हुन्छ।
त्यही हो, राम्रोसँग जाऊ, अब राम्रोसँग उस गर, अब किप साइनिङ गाइस। अब
अनि पोखरामा गइसकेपछि तपाईँहरूलाई राम्रो होटल, राम्रो इन्भाइरोमेन्ट भएको, राम्रो हस्पिटालिटी भएको होटल रेस्टुरेन्ट चाहिएको छ भने चाहिँ माउन्टेन टप भन्ने चाहिँ स्ट्रिट नम्बर 16,
Mountain top, mountain top.
street Number 16
street number 16 को अगाडि नै छ।
दिन सक्छु क्लिनिङ यताउता सबै कुरामा चाहिँ। पिस।
रुफटपबाट सबै जे पनि देखिन्छ, हिमाल, पोखरा।
ल
ल म छिटो।
ल जय नेपाल, बनाऊ नेपाल सबैजनालाई।
जय नेपाल बनाएर। Thank you so much for watching.
See you all in Nepal.
Subscribe चाहिँ Subscribe चाहिँ गर्नु ल।
Yeah.
ल।